Hello guys, good morning, Sewa. Welcome and welcome back to my YouTube channel Srishti Chamling Vlog. आज चाहिँ म कहाँ छु भन्दाखेरि तपाईहरु देख्न सक्नुहुन्छ यो गाउँबारीको नजारा। यो ललितपुरको सातथली दमैटारमा छु म अहिले। यहाँ चाहिँ फुपूहरूको आज गहुँ काट्ने कार्यक्रम भइरहेको छ। त्यो भएर म बिहानै उठेर नुहाइ धुवाइ गरेर यता आइसकेको अवस्था हो। आन्टीहरू चाहिँ बिहानदेखि यहाँनिर गहुँ काट्नलाई आइसक्नु भएको छ। त्यो भएको भएर म पनि आएर कपडा सपडा फेरेर यता चाहिँ गाउँबारीतिर लागिरहेको छु साथीहरू। अनि यहाँ आउँदाखेरि चाहिँ मलाई अर्कै खालको भाइब्स आउँछ कि गाउँवाला एकदम आनन्द भनौँ न, शान्त अर्कै फिल हुन्छ। योभन्दा अगाडिको भ्लगमा नि हेर्नु भएको होला तपाईँहरूले, अलिकति खेतीबारीको भ्लग मैले ल्याएको थिएँ। अब आजको भिडियो चाहिँ के छ भनेर तपाईँहरूले देख्नु नै हुनेछ। म खिच्ने नै छु। अहिले चाहिँ म आन्टीहरू भएकोमा जाँदैछु। अनि त्यहाँ पुगेर म गहुँ कसरी काटिन्छ त्यो पनि तपाईँहरूलाई देखाउने छु है त साथीहरू। रोज हेर्नुहोस् न यहाँ खोलामा, खोलाभित्र रोज छ, यसरी कति धेरै फुलिरहेछ हेर्नुहोस् न। वाह, यहाँ मैले अस्ति मेरो बहिनीलाई रोज टिपेर यहाँबाट मैले लगिदिएको थिएँ। यहाँबाट भन्दा पनि यहाँबाट चाहिँ, अनि यो रोज टिप्ने क्रममा चाहिँ मेरो फोन फुटाइ पठाएको थिएँ मैले साथीहरू। ए हाम्रो आन्टीहरूको गाउँबारी हो साथीहरू। यति धेरै गहुँहरू फलेको छ होइन। यहाँ देख्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ यो गहुँ हो, यो चाहिँ गहुँ हो। अनि यहाँ चाहिँ यस्तो फुलहरू पनि छ साथीहरू। यहाँ यति राम्रो राम्रो फुल, यहाँ तल खोला, यो ऐसलुको बोट, हिङ्वा है त। यस्तो रमाइलो छ। अनि हामी कसरी नआइकन बस्न सक्छौँ त साथीहरू। यहाँ ऐसेलु पनि फलेको छ यसरी भुइँ भुइँमा स्ट्रबेरी। ओ my God, हेर्नुहोस् न त गाउँ कति राम्रो देखिरहेछ। ल लह लह, अब चाहिँ लगभग म आइसकेँ। यहाँ हेर्नुहोस् त ल साथीहरू, रोज यसरी यहाँ खोला खोल्सी जहीँ तहीँ यसरी यसरी फुलेको छ यसरी। अनि प्रपोज गर्ने मान्छे पो छैन त हौ। म यहाँ देश विदेशमा पुऱ्याउनु भन्ने सोच बोकेर आएको म नै भनेर माथिबाट आउँछ।
लामो लामो कपडा लाएर आउनु भएछ। खुट्टालाई अब गहुँले कति कोर्ने हो।
गाउँ चिप्किने भयो त मेरो फिलामा, त्यतिकै फुटेर प्याट्याटै भइरहेछ। को फेरि यो मान्छे?
हो कि मुस्ली बोकेर आयो।
अब को हो? ए ओइ मुस्के, म यो चाहिँ यहाँ पछ्याएर आएको मुस्ताङ। आमामामा लु अबुई चिनेछ हेर्नु। यो त चिसो रहेछ। Mummy mummy mummy, ए यसले चाहिँ पो पछ्याएर हिँडेछ त झन्। ओइ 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 नानी लड, अहिले म कुट्छु है। छ छ उता त्यहाँ सुतेछ। यो चाहिँ यति मुठा पारिसक्यो गहुँहरू। यहाँ मुठा पार्ने क्रम छ। यहाँ धान कटाइ हुँदैछ, ए गहुँ कटाइ हुँदैछ है।
टङ्गिनको त हाम्रो त बुन्थुङ बुन्थुङ बुन्थुङ।
लु साथीहरू सबैको धान उठाइसक्यो, हाम्रो मात्रै ढिलो भयो है। लु ए के हो रे यो गहुँ?
धान होइन, गहुँ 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 गहुँ।
खाऊ खाऊ बहिनी खाऊ, मजाले खाऊ, अगाउन्जेल। मुसु आमामामा
लेन खानु।
आन्टी कुहिरेनी जस्तै आउनुभयो त।
त्यो कपाल कलर गरिसकेपछि अलिक
यति राम्री त देखेको पनि थिइनँ, देख्नु नि नपरोस्।
यता जापानिज फेरि देख्नु नपरोस् अरे।
यति राम्री देखेको पनि। तल त मम्मी यो बान्छु अनि घर जाने हामी।
ए गाउँ काटेको गाइज, यत्तिको घाँस बोकेर चाहिँ हिँड्नुपर्ने हुन्छ। अब हामी चाहिँ लाग्यो। हमारा गाय भी है ना घर पर, उसके लिए खजाना लेके चल रही हूँ मैं। ओ my God, यो हो दिदी उ लानुपर्ने पराल। अब यो पराल र घाँस चाहिँ मेरो हो। अनि ऊ त्यहाँ छ सानो मान्छे मसँग हिँड्ने। पुगुली जाऊँ ल, हाई भनिदेऊ यहाँ, हाई भनिदेऊ। ए साथीहरू, गाउँ यहाँ म अरू पनि तपाईँहरूलाई देखाउँछु। यहाँ छ यो सब गाउँ हो, यो देखिएको जति सबै गाउँ हो, गाउँ हो। हाम्रो चाहिँ काटिसक्यौँ, यो चाहिँ छिमेकीहरूको हो। अनि पुरा गाउँले चिलो अलिअलि काट्यो। नभए म पनि बोक्छु नि त फुपू। उयो यो बोरामा हाल्नु मिल्दैन? उयो बहिनीको टावलले बाँधिदिनु नि, बाँधिदिनु नि, कति हुन्छ। म पनि अलिकति गहुँ बोक्नु पर्यो साथीहरू, किनभने यत्रो टाढो यो घाममा फेरि आउनुपर्ने हुन्छ नि त। फेरि म फर्किनु पर्यो साथीहरू। घर जाँदै गर्नु ल कालु, अँ बाटै बाटो हिँड्नु, मुस्कानसँग जाँदै गर्नु ल। ल हामी आउँछौँ मामुसँग। यहाँ हाम्रो फुच्ची यहाँ बसेको छ। यो चाहिँ सबै गाउँबारी हो साथीहरू। यहाँ हेर्नु कति मजाले हावाले हल्लाइरहेछ। सबै यो गाउँ हो। अनि गाउँ चाहिँ काटिसक्यो लगभग। अब त्यहाँ अलिकति म पनि गाउँ बोक्नुपर्ने हुन्छ साथीहरू, किनभने यत्रो ज्यान अलिकति घाँस बोकेर के हिँड्नु, फेरि पनि आउनै पर्ने हुन्छ, आफ्नै काम हो। लु म फेरि आएँ,
सकिँदैन होला तपाईँलाई, सकिन्छ तपाईँलाई
मलाई एउटा भारी बनाइदिनु न, पल्टिन्छ होला हौ त्यसरी त नि। यत्तिको गाउँ बोकेर हिँड्नुपर्ने हुन्छ साथीहरू, काम त गर्नु पऱ्यो नि त साथीहरू होइन। अब यहाँ मेरो घाँस पनि पो थियो, कसरी लानु खै। यत्तिको चाहिँ गाउँ बोकेर हिँड्नुपर्ने हुन्छ साथीहरू। लु सबैजना आउनुहुँदैछ, आऊ बुकुली जाउँ ल, बिस्तारै आऊ ल। अब गाउँ बोकेर हिँड्यो साथीहरू। यो मेरो चाहिँ नाम्लो नभएर यो के भन्छ बुर्काले बनाएको, तर तालु बेसी दुख्दो रहेछ। मुस्ताङ। अनि यहाँ चाहिँ म अहिले अघि रोज देखेको छु साथीहरू। अब त्यो रोज चाहिँ यहाँसम्म आएपछि चाहिँ लानुपर्ने हुन्छ, यो चाहिँ लानुपर्ने हुन्छ साथीहरू, यो चाहिँ लानुपर्ने हुन्छ। तर कसरी कसरी यो बिगार चाहिँ गर्नुपर्ने हुन्छ है। यो चाहिँ मैले टिपेको रोज। मुस्ताङ ओइ बोकेर हिँडिँदैछ साथीहरू गहुँ। यो चाहिँ मेरो भारी हो, यो चाहिँ मेरो बहिनीलाई टिपिदिएको रोज हो। लास्ट टाइम पनि मैले उसलाई लगिदिएको थिएँ, यो पनि म भोलि लगेर जानेछु घर, उसको लागि हो यो चाहिँ। सबैजना आउनुहुँदैछ। हाम्रो डेली लाइफ यसरी चलिरहेको छ साथीहरू। यो गाउँको चाहिँ अब के खानुपर्छ, रोटी खानुपर्छ। निहुरेर हिँड्नु पर्यो, यसको उयोले पुच्छरले कोरो। यो चाहिँ अझै पाकेको रहेनछ, यो हरियो गहुँहरू छ यहाँ। साथीहरू आजको भ्लग चाहिँ अब यस्तै भयो होइन। बिहान 8 बजे म यता आएको, अनि 9:30 10 बजीतिर आइपुगेँ। अनि त्यस पछाडि हामी के भन्छ गाउँबारीमा गएर गहुँ काटेर बित्ता बनाएर अनि हामी चाहिँ ब्याक टु होम घर गहुँ लगेर जाँदैछौँ। अनि म चाहिँ अहिले भारी बोकेर हिँडिरहेको छु होइन। कामहरू गर्ने बानी गर्नुपर्छ नि साथीहरू होइन। अहिले मलाई अप्ठ्यारो भयो, म राखेँ फोन गाइज। कति बेजती रहेछु त म साथीहरू। भारी 3 खेप बिग्रिसक्यो। उहाँ बहिनी बिजोग भइसक्यो, भारी बोकेर मेरो बनाइदिएको बनाइदिएछ। त्यहाँबाट यहाँ ल्याएर यहाँ बिगारी पठायो यार, त्यहाँबाट त भाइले बनाइदिएको यहाँ ल्याएर बिगार्यो।
ल यो दिदी काम गर्न नि जान्दैन रहेछ, भारी बिगारे बिगारे।
यस्तो तेर्सो त्यस्तो
अनि तिन ठाउँमा त भारी बनाइसक्यो, अनि अहिले बोक्दै हिँडिरहेछ, हिँड्नु भएको छ। मोज छ यो दिदीलाई, मोज छ मोज, भारी बिगार्दै हिँड्दै।
म काम गर्नु जान्ने थिएँ नि होइन, मलाई लान्छ नि केटाले।
तिन ठाउँमा भारी बिगार्यो, तर भारी चाहिँ एउटै बिगार्दैन रहेछ। काइताको दिदी हुनुहुन्छ त्यहाँ, यत्रो ठुलो भारी बोकेर जानुभएको छ।
म यहाँ यही काम गरेर केटा पट्याउला भनेर यहाँ फुल बोकेर अब हामी पुग्नु लाग्यो होइन र बहिनी?
अब हामी पुग्नु लाग्यो।
गएर केसँग भात खाने हो?
अब केसँग हुन्छ, दिदीले के पकाउनु भएको छ त्यही खानसँग खाने।
बाख्राको मासु खाने गरेको छैन।
बाख्राको मासु, बाख्राको मासु खाएको छैन मैले त। तपाईँले खानुहुन्छ?
बाख्रा खाँदैन।
बाख्राको मासु खानुहुन्छ अरे आज, कि गाईको मासु खानुहुन्छ अरे? ल यो दिदीले गोरुको मासु।
ल गल्योहरूलाई पनि राखेको छैन। यतिको काम गर्ने केटी चाहिँ सबै केटाहरूले पाउनुपर्छ। ए मरियो, उकालो हिँड्न नसकेर मुखसुको साथीहरू। त्यत्रो भारी बोकेर उकालोमा गल्दा पनि यो फुल चाहिँ छोड्नुहुन्न है साथीहरू।
खोलामा कस्तो राम्रो फुलेर भएको।
हे यो बहिनीलाई I love you भन्नु पर्यो, I love you बहिनी।
I love you to दिदी।
अनि यत्तिको चाहिँ मान्छे हुनु पर्यो क्या। ओ my God, कसम गले।